गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टी अहिले भन्नुपर्दा शेरबहादुर आदरणीय शेरबहादुर देउवाको नेतृत्वको पार्टी र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वको पार्टी चुनावमा होमिसकेको अवस्थामा यो पार्टीलाई कसैको बहकामा लागेर, कसैका प्रेसरमा, कसैका इन्ट्रेस्टमा गलत निर्णय हुन खोज्यो भने त्यो राज्यका लागि दुर्भाग्य हुन्छ र यो निर्वाचन आयोगलाई पनि त्यसको दोष लाग्छ भन्ने विषयमा चाहिँ मेरो पनि।
चारतारे झन्डा र रुख चुनाव चिन्ह तपाईँहरूको हो कि गगन थापाहरूको हो? ठ्याक्कै भनिदिनुहोस्।
नेपाली
तपाईँ यो काङ्ग्रेसको स्पष्ट न्युज खोज्न आउनु भएको कि पक्षपातपूर्ण सोध्न? म यो जवाब दिइसकेँ त, यत्रो लामो कुरा गरिसकेँ मैले।
हिजो पनि महामन्त्री ज्यूहरू।
नेपाली काङ्ग्रेसको विधान र नेपालको संविधान र अहिलेसम्म भए गरेका चाहिँ यो बिचमा भएका गतिविधिहरू भनेको व्यवहारिक पक्षहरू सबैलाई हेर्दाखेरि नेपाली काङ्ग्रेसले शेरबहादुर नेतृत्वको पार्टीले वा कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूको नेतृत्वको पार्टीले पाउनु पर्ने भन्दा बाहेक कुनै पनि विकल्प हुन सक्दैन। त्यो विकल्प राष्ट्रिय, अन्तर्राष्ट्रिय यहाँका मिलेमतो कोही शक्ति लाग्न थाल्यो भने परिणाम मुलुकमा दुर्भाग्यपूर्ण हुन्छ।
गगन थापा त सभापति घोषणा भइसक्नु भयो नि।
त्यो त हामी पहिला पहिला गाउँमा काठमाडौँ आएर।